कसलाई देखाउँछ यसले?
हेर्नु यो पुरा गाउँ डुल्दा डुल्दा अहिले आइपुग्नु भएको छ क्या हाम्रो आशु चाहिँ।
कसलाई देखाउँछ यसले?
यस्तो राम्री छ है, को कोलाई चाहिएको छ सोल्टिनी। पनि गयो, बाई मार्ने त अरे। हेलो साथीहरू, सबैजनालाई ह्याप्पी सङ्क्रान्ति भन्दै चाहिँ म नयाँ भ्लगको साथ आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ साथीहरू के रहेको छ भन्दाखेरि आज चाहिँ सङ्क्रान्ति हो नि त, अनि त्यही भएर आज माइतमा चाहिँ बोलाएको छ नि त मलाई सङ्क्रान्ति मनाउनुको लागि। अनि त्यही भएर चाहिँ म जानु आँट्दैछु। अनि माइतमा जाँदा के कसो हुन्छ यताउति, अनि हजुरहरूलाई पनि म सेयर गर्नु मनपर्छ नि त भिडियो, अनि त्यही भएर भिडियो बनाउँदै नै जानेछु। हेर्नु भने चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूको सङ्क्रान्ति के कस्तो भयो होइन, मेरो चाहिँ अब भर्खर सुरु सुरु हुँदैछ नि त साथीहरू, त्यही भएर। अनि यो भ्लगलाई चाहिँ म यहीँदेखि स्टार्ट गर्नेछु है। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ, अब चाहिँ जानेछु है त साथीहरू। ल साथीहरू, म चाहिँ होइन हिँड्दा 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 यहाँ माने चोक थाहा होला तपाईँहरूलाई पनि प्रायःलाई कतिलाई, यो माने चोक भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ माने चोकदेखि यता लाग्नुपर्ने हुन्छ क्या, पुल छ नि त, त्यता जानुपर्ने हुन्छ। यस्तो हिँड्दै हिँड्दै आएको छु एक्लै नै, हेर्नु अल्छी लागिरहेछ क्या। यसलाई चाहिँ माने चोक भन्छ साथीहरू, यस्तो रहेको छ, यस्तो छ क्या माने चोक चाहिँ, त्यही हो। यता माथि चाहिँ सुन्दरी चोक जाने बाटो, धोबेन सुन्दरी चोक, यता चाहिँ कालीजोर हात्तीमारा जान्छ होइन। अनि यहाँदेखि चाहिँ सट्ट छुट्टिन्छ क्या, ऊ माथि एउटा पुल छ, म चाहिँ यता जानुपर्ने हुन्छ क्या, यो माने चोकदेखि यता जानुपर्ने हुन्छ क्या साथीहरू, यसरी छु। ल हेर्नु साथीहरू, यहाँ पुलमा आइपुगेँ म। अब चाहिँ लगभग लगभग आइपुग्ने बेला भयो। यता खोलाको बाटोदेखि गएको भए चाहिँ छिटो हुन्थ्यो नि त, त्यही भएर छिटो हुन्थ्यो, तर म यता पुलको बाटो आएको नि त, किनभने तपाईँहरूलाई म देखाउन चाहन्थेँ नि त, त्यही भएर यस्तो यस्तो छ भने त्यही भएर यताको बाटो आएको। ऊ माथि पनि एउटा पुल छ है साथीहरू, ऊ त्यो पुलबाट चाहिँ सुन्दरी चोक धोबेन जान्छ क्या। अनि यता चाहिँ मधुमल्ला जान्छ यो बाटो चाहिँ। अनि यो पुलदेखि यसो घुम्नुपर्ने हुन्छ क्या मेरो माइत घर चाहिँ। साथीहरू, म चाहिँ यहाँ माइत गाउँको दोकानमा आइपुगिसकेको छु। अझै म यहाँ के के किन्छु नि त कोसेलीहरू, अनि जानेछु। ऊ पर मान्छेहरू बसिराख्नु भएको छ, ऊ पर चाहिँ कहाँको मान्छेहरू हिँड्दै आउँदो रहेछ। यहाँ हेर्नु यस्तो छ क्या हाम्रो माइत गाउँ चाहिँ, यस्तो रहेको छ दोकान चाहिँ। आमामामा, कहाँ गएर आउनुभएको? आमामामा, सङ्क्रान्ति खाएर आउनुभएको? अब साथीहरू, म चाहिँ आइपुगेँ भन्दा पनि हुन्छ। यता चाहिँ मधुमल्ला जाने बाटो हो, यताबाट मधुमल्ला गइन्छ। अनि यहाँदेखि यता पस्नुपर्ने हुन्छ म यो सानो बाटोमा उता। ल साथीहरू, म चाहिँ आइपुगिसकेँ माइत घर। त्यो चाहिँ किचन रहेको छ, यस्तो रहेको छ हेर्नु नि। सबैजना कहाँ जानुभएछ रहेन रहेछ क्या, ढोका सोका लगाइरहेको रहेछ नि त। इस, यस्तो छ है हाम्रो माइत घर चाहिँ, यस्तो रहेको छ साथीहरू। यता चाहिँ ग्यासमा पकाउनु हुँदो रहेछ, यस्तै यस्तै छ। छु एकछिन, अब फोन गर्नुपर्ने हुन्छ नि त।
एक्लै आउनुभएको?
गएर आएछ हेर्नु मेरो बहिनी क्या, यो चाहिँ तरुनी भइसकेको छ नि त, त्यही भएर धेरै गाउँ डुल्छ क्या, घरमा बस्दैन। हेर्नु यो पुरा गाउँ डुल्दा डुल्दा अहिले आइपुग्नु भएको छ क्या हाम्रो आँसु चाहिँ।
कसलाई देखाउँछ यसले?
पुरा छोरी आउँछ भनेर पुरा मिठो मिठो चिजहरू पकाएर राख्नुभएको छ अरे क्या हाम्रो आँसुले चाहिँ।
तेरो बाले के लगाइरहेको
यस्तो गरेर यो चाहिँ हेर्नु नि यस्तो तरुनी भएको छ नि त।
त्यो दुनियाँले पो हेर्छ।
खानु चाहिँ पुरै रेडी भइसकेको छु है म। यहाँ चाहिँ यस्तो खाँदैछु म आएर। मिठो भएको छ, मिठो भएछ तरुले हेर्नु नि।
मिठो हुन्छ। न
चाउमिन हेर्नु नि यहाँ यस्तो सितन खाँदैछु माइतमा आएर। यहाँ मासु खाँदा खाँदा वाक्क भएर म चाउमिन खाँदैछु ल, यस्तो मिठो छ। माइत घरमा आउनुको रमाइलो चाहिँ अर्कै हुन्छ क्या साथीहरू, हेर्नुहोस्। हाम्रो बहिनीले चाहिँ मेरो लागि पानीपुरी पकाउनुको लागि रेडी गर्दैछ।
पर्यो।
यता चाहिँ पुरा फोनमा बोल्दै हुन्छ सुनासु चाहिँ।
चल्ती बस्ने दाउरा बाल्न नानीहरूले मसी मसी।
पानीपुरी हामी चाहिँ घरमै बनाएर खान्छौँ नि त पानीपुरी, अर्ग्यानिक। खानुभएको छ कि छैन तपाईँहरूले? यस्तो यस्तो मिठो हुन्छ है, रेडी हुँदैछ।
पहिलाको बिहेको फोटो देखेको छस्?
साथीहरू यस्तो खतरा पोल्दो रहेछ हाम्रो बहिनीले चाहिँ पानीपुरी। मान्छे चाहिँ यत्रो छ, यस्तो राम्री छ है, को कोलाई चाहिएको छ सोल्टिनी तपाईँको?
यति पुगेको छ अब। पोइन्ट 365 पोइन्ट यो 1 लाख पुऱ्याउनु पर्छ क्या यो।
ए
1 लाख
आमामामा, आज चाहिँ बहिनीले पानीपुरी खुवाएर
के नै भन्नुहुन्छ भनेको दाजु।
आमामामा हाँसो हेर न, यता हेर्न एकचोटि कस्तो देख्दो रहेछ। आमामामा कस्तो ब्युटिफुल देख्दो रहेछ नि त हौ मार्मेन्दोल चाहिँ।
आया
आमा खतरा पोलेछ नि त मेरो बहिनीले चाहिँ पानीपुरी क्या। कसको लागि पोलेको अरे मार्मेन्दो पानीपुरी?
तपाईँको लागि।
आमामा बहिनी भएपछि यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू, हेर्नु यत्तिको चाहिँ दिदीको लागि यस्तो मेहनत गर्दैछ क्या मेरो बहिनीले चाहिँ बिचरा। यता चाहिँ हाम्रो आँसु चाहिँ पुरा मोबाइल चलाउँदै पुरा खुर्सानी र आलुको कार्यक्रम हुँदैछ। म चाहिँ यहाँ मजाले बसिरहेको छु नि त, म चाहिँ यहाँ बल्ल बल्ल माइत आएको नि त खानुको लागि, त्यही भएर म चाहिँ बसी बसी खान्छु क्या, बसी बसी। आयो पानीपुरी दामी हुँदैछ। हाम्रो चाहिँ पानीपुरी यस्तो रेडी हुँदैछ है साथीहरू।
मैले के खोजेको
ल अब चाहिँ यस्तो दामी भएको छ हाम्रो पानीपुरी होइन, खानुलाई पुरै रेडी।
यहाँ कस्तो कस्तो के के देखाउँदैछ यसले।
साथीहरू अब चाहिँ म पानीपुरी खाँदैछु ल, एकदमै मिठो हुन्छ, के गर्नु र, माइतको चिज चाहिँ यस्तो मिठो हुन्छ होइन। मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अब खान्छु ल।
नुन लाग्यो, नुन लाग्यो अहिले।
दामी। यति छ कहिले खाएर सकेर घर जाने। मिठो साथीहरू, एकदमै मिठो भयो। बस्नु ल, भोलि पर्सि आउँछु। ओके
जाँची आउनु पर्यो नि त।
आइहाल्छु नि होइन।
यहाँ देखाउँदैछ।
बाई बाई। ल गएको अब चाहिँ म साथीहरू, अब चाहिँ म घर गएको, किनभने रात परिसक्यो नि त, त्यही भएर अब घरमा गएर पनि यसो उसो काम गर्नुपर्छ। बहिनीलाई लगेर गएको क्या, यहाँ परेसान एक्लै हुन्छ नि त, त्यही भएर क्या साथीहरू। त्यही भएर अब घर जानुपर्ने हुन्छ नि त, अब रातै परिसक्यो नि त, कस्तो हाँस उठेर आउँछ। अनि बहिनीले चाहिँ मलाई यहाँसम्म पुऱ्याउन आएको नि त यो पुलसम्म। My God, कस्तो दामी छ। तपाईँहरू पनि आउनुभएको छैन भने आउनु। यस्तो बहिनी पनि गयो, बाई मार्ने त अरे क्या, गएको ल मजाले जा ल। साथीहरू म चाहिँ माइत गएर पनि घर आइसकेँ, किनभने घर आउनुपर्ने हुन्छ नि त, मेरो पनि घरमा कोही हुनुहुन्न नि त, म एक्लै छु। मेरो श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ अनि मेरो नानीहरू घरमा हुनुहुन्छ छ। अनि त्यही भएर चाहिँ म बस्नु पाइनँ। त्यही भएर म आज चाहिँ आज नै फर्किहालेँ नि त माइत गएर। अनि मेरो चाहिँ सङ्क्रान्ति यसरी नै बित्यो। अनि हजुरहरूको चाहिँ के कस्तो भयो होइन? मेरो चाहिँ एकदमै रमाइलो भयो क्या साथीहरू। मेरो बहिनी र मेरो आशुले चाहिँ मेरो लागि यति धेरै खानेकुराहरू, यति धेरै खानेकुराहरू बनाउनु भएको रहेछ होइन साथीहरू। एकदमै मिठो भयो। अनि बल्ल बल्ल माइत जानु पाउँदा म पनि यति धेरै खुसी छु नि त, किनभने मेरो आफ्नै माइत चाहिँ टाढो छ नि त साथीहरू, धेरै टाढो, त्यही भएर जानु पाइँदैन। अनि आफ्नै माइत नगएको चाहिँ लगभग म 1.5 वर्ष भयो है साथीहरू होइन। टाढो भएपछि यस्तै रहेछ साथीहरू, जानु पाइँदैन। अब म कुनै दिन चाहिँ हजुरहरूलाई मेरो आफ्नै माइत गएको भिडियो पनि कन्टिन्यू गर्नेछु है साथीहरू। त्यतिन्जेलको सम्मको लागि चाहिँ यही भिडियो हजुरहरूले हेर्नुपर्ने हुन्छ। अनि यति भन्दै म पनि यो भिडियो पनि इन्ड गर्न चाहन्छु, किनभने साथीहरू रात पनि धेरै नै परिसकेको छ नि त। अब घरमा पनि यताउति काम गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर मेरो के भन्छ भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नभुल्नु होला है साथी। अनि मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ नबिर्सी गर्नु होला है साथीहरू। अनि यति भन्दै म पनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट टाइम नयाँ भिडियोमा फेरि भेटौँला। यतिन्जेलको सम्मको लागि चाहिँ हजुरहरू मेरो यो भिडियो हेरेर इन्जोय लिनुहोला है। यति भन्दै म बिदा हुन चाहेँ। बाई साथीहरू, गुड नाइट, लभ you.